दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता आयतोल्लाह खामेनीलाई आफ्ना शब्दप्रति सचेत रहन चेतावनी दिएका छन्। तेहरानमा शुक्रबार एउटा सार्वजनिक प्रवचनका क्रममा खामेनीले संयुक्त राज्य अमेरिकाको आलोचना गरेपछि ट्रम्पले आफ्ना शब्दप्रति सचेत रहन भन्दै उनलाई चेतावनी दिएका हुन्। शुक्रबार तेहरानमा आयोजित प्रार्थना सभालाई सम्बोधन गर्दै खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जोकरको संज्ञा दिएका थिए। साथै खामेनीले इराकस्थित अमेरिकी सैन्य आधार शिविरमाथि इरानले हालै क्षेपणास्त्र प्रहार गरेकोमा प्रशंसा गरेका थिए। शुक्रबार ट्विट गर्दै ट्रम्पले सर्वोच्च नेता भनिए पनि खामेनी सर्वोच्च नेता रहेनन् र इरानको अर्थतन्त्र धरमराइरहेको तथा त्यहाँका जनताले दुःख झेल्नु परेको दावी गरे। 2 हप्ता अघि अमेरिकाले आक्रमण गरी इराकका वरिष्ठ सैनिक जनरल कासिम सुलेमानीलाई मारिदिएपछि वासिङटन र तेहरान बीचको तिक्तता झन बढेको छ। 80 वर्षीय खामेनीले राजधानी तेहरान स्थित मोसल्ला मस्जिदबाट शुक्रबार देशलाई सम्बोधन गरेका थिए। उनले पछिल्लो पटक सन् 2012मा देशमा इस्लामिक क्रान्ति भएको 33औं वर्षगाँठ मनाउने सन्दर्भमा यसै गरी सम्बोधन गरेका थिए।
दर्शकवृन्द, प्रेस संगठनका जिल्ला सदस्य तथा सौराहा अनलाइनका सम्पादक राजेन्द्र आचार्यमाथि शुक्रबार साँझ आक्रमण भएको छ। द ताज इभेन्टले भक्तपुर स्थित द तन्दुरी प्यालेसमा आयोजना गरेको रात्रिकालीन कार्यक्रममा सहभागी हुन गएका पत्रकार आचार्यमाथि सप्त गण्डकी अनि राष्ट्रिय भ्यूका नेता हरि आचार्यले आक्रमण गरेका हुन्। तैँले धेरै किन नेकपा अध्यक्ष प्रचण्ड र भक्तपुर महानगरपालिकाकै मेयर रेणु दाहालको मात्र समाचार हाइलाइट गर्छस् भन्दै हरि आचार्यले एक्कासी आफूमाथि आक्रमण गरेको पत्रकार राजेन्द्र आचार्यले बताएका छन्। हरिले आक्रमण गर्दा पत्रकार आचार्यको गालामा चोट लागेको न्युज 24का पत्रकारले खरो अनलाइन टिभीलाई जानकारी दिएका छन्। घटना लगत्तै चितवन प्रहरी घटनास्थलमा पुगेको थियो भने आक्रमणकारी आचार्य भागेका थिए। राजेन्द्रमाथि आक्रमण हुँदा सप्त गण्डकी क्याम्पस प्रमुख मणिराज महतो र अन्य विद्यार्थी संगठनका नेताहरूको पनि त्यहाँ उपस्थिति रहेको थियो। नेकपाका पूर्व माओवादी निकट रहेका हरिले पूर्व माओवादी एवं प्रचण्ड निकट पत्रकार भनिने राजेन्द्रमाथि आक्रमण गरेपछि चितवनमा ओली र प्रचण्ड पक्षको लडाईँ कार्यकर्ता हुँदै पत्रकारसम्म आइपुगेको सहभागी एक पत्रकारले बताएका छन्। कार्यक्रममा नेकपा निकट र अन्य पत्रकारको पनि सहभागिता रहेको थियो। प्रहरीले आक्रमणकारीलाई पक्राउ गर्ने आश्वासन दिएको छ।